हेलो एभ्रिवान, नमस्ते, welcome to my mini vlog. मैले भन्थेँ नि त हजुरलाई, योभन्दा अघिल्लो भ्लगमा चाहिँ यो इटरामको मान्छेहरूसँग कुरा गरेर त्यो हुन्छ नि त देखाउँछु भनेर म चाहिँ त्यो देखाइदिन्छु। उहाँहरूसँग कुरा गरेर यहाँको रहनसहन चालचलन कस्तो छ भनेर नि यहाँ उहाँहरूले सब डिटेलले भनिदिनुहुन्छ। कस्तो लाग्छ हजुरहरू कमेन्ट गरिदिनु होला। हजुरहरूकोमा त्यस्तो चलन छ कि छैन कमेन्ट गरिदिनु होला। यदि छ भने राम्रै हो, छैन भने हजुरहरूको चालचलन संस्कृति र हाम्रो चालचलन संस्कृति, यो इटरामको चालचलन संस्कृति फरक फरक हुन्छ नि त, आफ्नो चालचलन संस्कृति त्यो अनुसारले। है हामी चाहिँ निस्किसक्यौँ उहाँहरूलाई भेट्न। म फुपू बहिनी जाँदैछौँ। यो चाहिँ सानो बहिनी प्रिन्सा भन्ने लाई हामी जाँदैछौँ हामी।
के छ? छाउपडी
यस्तो छ, भित्र छ के
कहाँ रोड देखा केटाकेटी खेलिरहेछ भने।
यहाँ केटाकेटी त के भनौँ, यहाँ दाइ भाइ होला नि खेलिरहेको। पप्पी
फोहोरमा कस्तो लडेको, फोहोरमा कस्तो लडेको नि।
फोहोरमा लडे।
लड्छु।
यस्ता छन् यहाँका मान्छे। आउनु जाऊँ छिटो जान लाग्छौँ।
खोइ त्यो अङ्कल हो क्या हुन्छ।
जानु लागेको छौँ। यस्तो छ नि यहाँतिरको गाउँघर। यहाँ उता एउटा मैले अस्ति के पो देखेको थिएँ, यी बाख्रा चराइराख्नु भएको आन्टीहरू। यही बाख्रा छन्, बाख्रा प्लान गर्छन्।
अरे नमस्ते आमा, के गर्न आएको अरे?
नमस्ते आमा। म हजुरलाई, म चाहिँ यहाँ इटराममा फर्स्ट टाइम आएको होइन।
अँ।
यो इटराममा चालचलन भने होइन, चालचलन संस्कृति अनि हजुरहरू दसैँमा कस्तो गर्नुहुन्छ, कसरी मनाउनुहुन्छ दसैँ, त्यो सब भनिदिनु त।
ए। दसैँ अब घर रङ्गाउन पर्यो, जमरा राख्न पर्यो, त्यहाँबाट पूजा गर्न पर्यो। अनि दसैँ आयो भने जमरा काट्नु पर्यो, टिको लाउनु पर्यो, के गर्ने हो?
चालचलन कस्तो छ त यहाँको
त्यस्तै हो हाम्रो चालचलन।
भन्नाले भन्नु न, फरक फरक हुन्छ नि त आफ्नो ठाउँ अनुसार।
हाम्रो त त्यही हो। हामी त जमरा राख्छौँ, त्यहाँबाट 9 दिनसम्म पूजा गर्छौँ, भित्र पूजा गर्छौँ। त्यहाँबाट जमरा लाउन दिन अनि जमरामा पूजा गर्छौँ, जमरा काट्छौँ, त्यहाँबाट लगाउँछौँ।
हजुर हो।
आफ्ना छोराछोरी राख्यो अनि त्यहाँबाट लगायो।
अनि यहाँ चाहिँ अरूभन्दा चालचलन संस्कृति फरक छैन
अरू चालचलन छैन।
हुन्छ नि त। अब अरू ठाउँमा चाहिँ महिनावारी हुँदा गोठमा राख्ने हुन्छ नि त, अनि यहाँ त्यस्तो राख्दैन, घरमै हो।
अरू चालचलन राख्दैन नि त हो, त घरभित्र बस्छन्।
ए राम्रो चालचलन रहेछ यहाँतिर चाहिँ। हजुरहरू पनि आउनु यहाँ घुमघाम गर्न। ओके, अब नेक्स्ट पार्ट।
उँभो चढे बाघले खायो अरे उस्तै ठाउँमा बाहिर बस्ने कहाँ कता हो त्यो बाहिर हामीले बाहिर छुई भयो भन्छन्, त्यो कौना देशमा छाउपुडी भन्दा रहेछन्।
ए
छाउपुडी भएको मान्छेलाई यस्तैमा घर त्यस्तै गोठमा राख्ने, अनि भालुले खाने, सर्पले खाने, बाघले खाने गरेर अब त्यो पनि त्यो ठाउँमा पनि हटाइसकेछन् के चलन। हाम्रो चलन अब यस्तैमा घर भयो, यस्तैमा छुई बस्ने घर हालिदिने, अनि त्यहाँबाट यहीँ बस्दिएको 7 दिनसम्म। अहिले त छुई भयो भने घरभित्र बस्छन्, आ केही हुन्न अरे, फुलेको फुल हो भन्छन् क्या, फुलिरहेको त्यही फुलिरहेको नि त्यही, अनि भित्रै बस्छन्। अनि 3 दिन, कोही 3 दिन बार्छन्, कोही 4 दिन 5 दिन बार्छन्। हाम्रो त बुहारीले 3 दिन बार्छ, नातिनीले 5 दिन बार्छ, भित्रै सुत्छन्। अब त्यही हो हाम्रो चलन।
ए
यहाँ बारीमा के गर्नु गएको होला?
यहाँ हजुर चाहिँ अनि यहाँ बारीमा के गर्न लाग्नु भएको त?
बारीमा के गर्नु, उ त्यो बान्न लाउनु लगाएको, मुसाले खायो, जङ्गल काट्नु लगाएको, बाख्रालाई घाँस काट्नु लगाएको, अरू के गर्ने हो, त्यही हो।
बाख्रा दिन्छ।
ए बाख्रा त मैले अघि नै बच्चा पाएको रहेछ।
त्यही हो बाख्राको त चालचलन, बाख्रा चलन त्यही हो। हेर नानी, अब अरू कुरा के थियो र?
ए
तिम्रो देशमा चालचलन कस्तो छ नि?
ओके गर्यो।
हाम्रो देशमा चालचलन चाहिँ अब हामी चाहिँ जुम्लाको हो, जुम्लामा पनि यस्तै छ। दसैँमा त्यही हो, जमरा समरा राख्छन् दसैँभन्दा अगाडि। अब आफ्नो छोराछोरी भनेर टाढा टाढा गएको मान्छेहरू आउँछन्, आमा बुवालाई भेट्न आउँछन्। अब त्यही हो, दसैँ टिका सिका लाउँछन्, जान्छन्, खान्छन् होइन। हाम्रोमा चाहिँ फेरि दसैँको अघिल्लो दिनमा चाहिँ भेडा काट्छन् अनि रमाइलो गर्छन्, जस नाच्छन् होइन। अनि हाम्रोमा पनि त्यही हो, महिनावारी हुँदा जस्तै घरमा राख्छन्। अब कुन पर कुन पहिला जस्तो पर जस्तै गोठमा राख्छन् नि त। अनि अब सर्पले टोक्ने, बाघले खाने घटनाहरू धेरै भएकोले आजकल धेरै विकास हुँदै गएको जुम्लामा पनि।
त्यो पनि त सुत्केरी भयो भने घर नलगाउने गोठभित्र राख्छन् अरे त, राख्थ्यो अरे त पहिला।
जुम्लामा कुनै ठाउँमा अब परिवारले बुझ्ने परिवार, नबुझ्ने परिवार त्यस्तै हो। अनि बुझ्ने हाम्रोमा चाहिँ म त्यो के भन्छ कि त्यसलाई महिनावार त होइन, गर्भवती हुँदाखेरि चाहिँ त्यही हो, घरमा अब बरु भाँडाकुटी भान्साकोठा छुन दिँदैनन्।
बरु
अनि अब एउटा कोठा चाहिँ अनिवार्य राम्रै हुनुपर्छ। अनि यस्तो गोठमा चाहिँ राख्दैनन्, परिवार बुझ्नेमा त्यस्तै हो, नबुझ्नेमा त्यही हो।
अब त त्यो छुई भन्दा त त्यो चोखो हो त, त्यसलाई त्यो भित्र राख्ने, सुत्केरी भयो भने भित्र राख्छन् कुनामा, छुई भयो भने बाहिर राख्ने, छुई भन्दा चोखो हो क्या त्यो, त्यही हो।
जुम्लामा पहिला थियो, आजकल चाहिँ विकास हुँदै गएको नि त। आजकल त यो देश कुन देशबाट कुन देश नै बनिसक्यो। अब मान्छेहरू राम्रो भयो भने, बुझ्ने भयो भने अझै विकास हुन्छ।
अब सबै ठाउँमा फेरिसक्यो क्या, सबै ठाउँमा फेरियो के। ए पहिला पहिला त्यस्तै गर्थ्यो, कति ठाउँमा घटना भयो, कति ठाउँमा भालुले खायो, कति ठाउँमा सर्पले खायो, कति ठाउँमा बाघले खायो। कहाँ भने कुन नाम पनि आउनु मलाई त त्यो ठाउँको। त्यहाँबाट अनि बल्ल अझ भित्रै लग्ने खान्छन् कि भित्रै भित्रै बस्छन्, भित्रै सुत्छन्, भित्रै खान्छन्, केही छैन जिन्दगी।
हुन्छ त, गएँ।
ल।